ते। नमस्कार। आजको पञ्चाङ्ग खण्ड, राहुकाल आदिको समयको ज्ञान सम्पूर्ण कुरा लिएर सदा झैँ यहाँहरूबीच म जीवन न्यौपाने उपस्थित भएको छु। आउनुहोस्, सबैभन्दा पहिला त विजयादशमीको यहाँहरू सबैलाई शुभकामना प्रदान गर्दै आजको राशिफल पञ्चाङ्ग खण्ड र आज हामीले कसलाई स्मरण गरेर दिनको सुरुवात गऱ्यौँ भने आजको दिन समग्रमा राम्रो हुनेछ, समग्र कुराको चर्चा परिचर्चा गर्नेछौँ। आज मिति 2082 साल असोजको 11 गते, इस्वी सन् 2025 सेप्टेम्बर 27 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, शनिबार, आश्विन शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ भने अनुराधा नक्षत्र रहेको छ, प्रीति नाम गरेको योग रहेको छ, बालव नाम गरेको करण रहेको छ। वृश्चिक राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज अमृत नाम गरेको योग रहेको छ। दिनमान 11 घडी 58 पला रहेको छ। सूर्योदय 5 बजेर 55 मिनटमा हुनेछ भने सूर्यास्त 17 बजेर 53 मिनटमा हुनेछ। सिंह राशिबाट विशेष गरेर यो महिनाभरि कन्या राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। त्यसैगरी मीन राशिमा देवगुरु शनिश्चर, मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आजको दिनको लागि सबैभन्दा राम्रो समय कुन बेलामा रहेको छ र सबैभन्दा नराम्रो समय कुन बेलामा रहेको छ भन्ने कुराको समग्र जानकारी प्रदान गर्दैछु। आजको लागि विशेष गरेर राहुकाल यानि कि आजको नराम्रो समय रहनेछ 5 बजेर 54 मिनटबाट 7 बजेर 24 मिनटसम्म। त्यसपछि शुभ समय रहनेछ 7 बजेर 24 मिनटबाट 8 बजेर 54 मिनटसम्म। 8 बजेर 54 मिनटबाट 10 बजेर 24 मिनटसम्म रोग समय रहनेछ। 10 बजेर 24बाट पुनः 11 बजेर 54 मिनटसम्म उद्वेग, 11 बजेर 54 मिनटबाट 13 बजेर 24 मिनटसम्म चर, 13 बजेर 24 मिनटबाट 24 बजेर 54 मिनटसम्म लाभ समय रहनेछ भने 14 बजेर 54 मिनटबाट 16 बजेर 24 मिनटसम्म अमृत समय रहनेछ। अनि 16 बजेर 24 मिनटबाट 17 बजेर 54 मिनटसम्म पुनः काल समय रहनेछ। आजको दिनको लागि सबैभन्दा उत्तम समय भने 14 बजेर 54बाट 16 बजेर 24 मिनटसम्म। आजको लागि सबैभन्दा नराम्रो समय भने 5 बजेर 54बाट 7 बजेर 24 मिनटसम्म, 16 बजेर 24 मिनटबाट 17 बजेर 54 मिनटसम्म रहेको छ। अब हामी ढिला नगरिकन कुरा गर्नेछौँ आजको लागि मेषदेखि मीनसम्मका बाह्रै राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय समग्र कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि आर्थिक स्थिति अत्यन्त राम्रो रहने देखिन्छ। सामान्यतया कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि अत्यन्त राम्रो रहन सक्छ। कुनै नयाँ विषयको खोज, नयाँ विषयको अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि अझ विशेष आजको दिन रहनेछ भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। तपाईँ अर्काको जागिर गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि केही बोलीको सतर्कताको आज आवश्यक देखिन्छ। तपाईँले केही अप्रत्याशित अवसरहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू आज रहेको छ भने आजको दिन विशेष गरेर पारिवारिक साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। स्वास्थ्य स्थितिमा केही सामान्य समस्या दिनको उत्तरार्धमा हुन सक्नेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 र 2 अङ्क। शुभ रङ रहेको छ सुन्तला रङ। आज तपाईँले दिनको सुरुवात गर्दाखेरि भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सुखमय, आनन्दमय व्यतीत हुने देखिन्छ।
टरस वृष राशि,
अब कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि अध्ययन अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहने देखिएको छ। उच्च पदाधिकारीसँगको भेटवार्ताले तपाईँको मनमा आज उत्साह उमङ्ग थपिनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ तपाईँहरू भनेदेखि आजको दिन यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा मिठासपन आउने देखिएको छ भने धार्मिक यात्राहरू पनि हुन सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 8 अङ्क। शुभ रङ रहेको छ गाढा हरियो रङ। तपाईँले आजको दिनको सुरुवात गर्दाखेरि भगवान लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन यहाँहरूको सुखमय आनन्दमय व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज के कस्तो रहेको छ समग्र कुरा गरौँ। सामान्यतया मिथुन राशिका जातकहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्रमा विशेष दिनका रूपमा रहेको छ। अध्ययन गर्ने विद्यार्थीवर्गहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। पारिवारिक साथ सहयोग तपाईलाई मिल्नेछ। अनि वैदेशिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि केही सङ्घर्ष रहन सक्छ, सङ्घर्षमय रहन सक्छ। प्रेम सम्बन्धमा केही नयाँपन आउने देखिन्छ भने तपाईँ आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन अत्यन्त विशेष हुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। आजको दिनको शुभारम्भ गर्नु पूर्व तपाईले वरुणदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईको सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
क्यान्सर कर्कट राशि,
अब कुरा गरौँ कर्कट राशिको। सामान्यतया आजको दिन कर्कट राशि हुनेहरूका लागि के कस्तो रहनेछ समग्र कुराको चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तपाईको यदि कर्कट राशि हो भनेदेखि विशेष गरेर आजको दिन अत्यन्त राम्रो दिनका रूपमा रहेको देखिन्छ। पैसा र आर्थिक स्थिति आज सबल रहनेछ। नेतृत्व लिने क्षमता, नेतृत्वको भूमिका तपाईलाई प्राप्त हुनेछ। नेतृत्व गर्ने साहस तपाईमा बढ्नेछ। आजको दिन केही दिनको उत्तरार्धको समयमा समस्या केही हेल्थमा भने आउन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि भोजन गर्दाखेरि केही सतर्कताका साथमा भोजन गर्नुपर्ने स्थितिहरू बनिरहेका देख्न सकिन्छ। सामान्यतया प्रेम सम्बन्धहरूमा हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ, तर पारिवारिक वातावरण अनि गृहस्थीहरूका लागि भने आजको दिन अत्यन्त राम्रो रहनेछ। तपाईँ धार्मिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्त राम्रो व्यतीत हुन सक्छ। दिनको उत्तरार्धको समयमा तपाईले लिनुभएको निर्णयले तपाईको परिवारमा तपाईले गर्नुभएको कार्यक्षेत्रमा विशेष कार्यहरू सम्पन्न हुने भएका कारणले गर्दाखेरि आजको दिन तपाईको लागि अझ विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 1, शुभ रङ रहेको छ हरियो रङ। त्यसैगरी आज तपाईले भगवान श्री शनिदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो, दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईहरूका लागि अत्यन्तै सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
लियो सिंह राशि,
राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सामान्यतया अध्ययनको क्षेत्रमा उत्कृष्ट अङ्कका साथमा तपाईले अध्ययन अध्यापन गर्न सक्नुहुनेछ। आज काहीँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, परीक्षामा जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि विशेष रहेको देख्न सकिन्छ। जागिरमा केही जिम्मेवारीहरू बढ्ने सम्भावनाहरू रहनेछ, तर तपाईँ कोहीसँग वार्तालाप गर्दै हुनुहुन्छ, कसैसँग कुराकानी गर्दै हुनुहुन्छ, केही निर्णयहरू लिनुपर्ने स्थितिमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन अलिकति सतर्कताका साथमा तपाईहरू बोलेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा सामान्य राम्रै रहेको देखिन्छ, तर आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि भने दिनको उत्तरार्धमा केही मानसिक चिन्ताहरू बन्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ। त्यसैगरी आज तपाईले दिनको शुभारम्भ गर्दाखेरि भगवान मत्स्य नारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुने देखिन्छ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहेको छ? सामान्यतया कुरा गर्नुपर्दाखेरि अध्ययनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको देख्न सकिन्छ। तपाईँ विशेष गरेर सरकारी क्षेत्रमा हुनुहुन्छ या चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि अत्यन्त राम्रो रहनेछ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन केही हदसम्म राम्रो रहनेछ। परिवारमा मान सम्मान इज्जत बढ्नेछ। तपाईले गर्नुभएको निर्णयले परिवारमा केही यस्ता कार्यहरू सम्पन्न हुनेछन्। तपाईको आज निर्णय विशेष रहनेछ। त्यसैगरी आजको दिन तपाईले तपाईका मिठास यानि कि मिठो भोजनका योगहरू पनि आज बनेको देख्न सकिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 7 अङ्क। आजको लागि कलर रहेको छ निलो कलर। त्यसैगरी आजको दिनलाई समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईले हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको भाग्य आज 100% राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूका लागि के कस्तो रहेको छ आजको दिन समग्र चर्चा गर्नुपर्दाखेरि विशेष गरेर प्रतिस्पर्धामा तपाईँ यहाँ जाँदै हुनुहुन्छ, काहीँ कुनै पनि प्रतिस्पर्धामा तपाईँ भाग लिँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि केही हदसम्म राम्रो रहन सक्छ। आर्थिक कारोबार अत्यन्त राम्रो रहनेछ। जागिरमा हुनुहुन्छ भनेदेखि अत्यन्त राम्रो रहनेछ। तर वैदेशिक क्षेत्रमा हुनेहरूका लागि भने आज केही सङ्घर्षहरू हुन सक्ने र मनमा केही अशान्तिपनहरू आउन सक्ने सम्भावना रहेको छ। तपाईँहरू धैर्य धारण गर्दै गर्दै भगवानलाई स्मरण गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अझ राम्रो हुनेछ। प्रेम जीवन राम्रै रहनेछ। विद्यार्थीवर्गहरूका लागि आजको दिन अत्यन्त उत्साह उमङ्गले भरिपूर्ण भएको दिन रहनेछ। गृहस्थीहरूका लागि आजको दिन सामान्यतया सहमतिमै जानेछ भने प्रेम सम्बन्धहरू अझ राम्रो भएर हुँदै जाने देखिन्छ। आजको लागि विशेष गरेर शुभ अङ्क रहेको छ 1 अङ्क र 4 अङ्क। शुभ रङ रहेको छ हल्का सुन्तला रङ। आजको दिन समग्र राम्रो होस्। आजको दिन तपाईँले सोच्नुभएको अनुसार कार्यहरू सम्पन्न हुन् भन्नका लागि चाहिँ तपाईँले भगवान शेष नारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो र ओम नागराजाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँले सोच्नुभएका, तपाईँले चाहनुभएका कार्यहरू सम्पन्न हुनेछन् र आजको दिन समग्रमा राम्रो हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा परिचर्चा गरौँ। वृश्चिक राशि तपाईँको हो भनेदेखि आज वृश्चिक राशि हुनेहरूका लागि अध्ययनको क्षेत्रमा विशेष सफलता मिल्ने देखिन्छ। आर्थिक कारोबारको गर्दै हुनुहुन्छ, आर्थिक रूपमा केही लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले लगानी नगर्नुहोला। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। स्वास्थ्य स्थितिमा सामान्य केही समस्या आए तापनि दिनको उत्तरार्धमा तपाईँको मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा लामो समयदेखि वाद विवादहरू आइरहेका थिए भने पनि आजको दिनबाट तपाईँको प्रेम सम्बन्धमा केही सकारात्मकपना आउने देखिन्छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहने सङ्केत देखिन्छ भने आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क र 9 अङ्क। शुभ रङ रहेको छ खैरो रङ। आजको दिन शुभारम्भ गर्दाखेरि तपाईँले हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुनेहरूका लागि के कस्तो रहनेछ त आजको दिन आउनु चर्चा गर्नु पूर्व विशेष गरेर अध्ययनको क्षेत्रको कुरा गरौँ। सबैभन्दा पहिला अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि आज अत्यन्त राम्रो रहनेछ। मानसिक रूपमा केही तनावहरू दिनको उत्तरार्धमा हुन सक्छ। तपाईँहरू काहीँ निर्णय लिने क्रममा हुनुहुन्छ या शत्रुवर्गको ठाउँमा या चाहिँ तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने केही सतर्कता आज अपनाउनु पर्ने स्थितिहरू बनिरहेका छन्। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। प्रेम सम्बन्धमा दिनको उत्तरार्धमा मिठास बनाउनेछ। धार्मिक क्षेत्रमा आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रै रहेको छ। कृषि क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ, कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आज अत्यन्त राम्रो रहनेछ। उत्साह उमङ्ग अत्यन्त बढ्नेछ। आजको दिन तपाईँहरूले सोच्नुभएका कार्यहरू सम्पन्न हुनेछन्। मनमा उत्साह उमङ्गले भरिपूर्ण हुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 2 अङ्क र 1 अङ्क। त्यसैगरी शुभ रङ रहेको छ आजको लागि सेतो रङ। तपाईँले आजको दिन कुनै पनि कार्य गर्नु पूर्व श्री सोमनाथ नाम गरेको भगवानको ज्योतिर्लिङ्गलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन यहाँहरूले सोच्नुभएको अनुसारको परिपूर्ण हुनेछ र आजको दिन समग्रमा अत्यन्तै राम्रो व्यतीत हुनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त चर्चा गर्नु पूर्व सामान्यतया मकर राशिका लागि आजको दिन विशेष गरेर कुनै योजनाहरू बनाइरहनु भएको छ भने आजको दिन तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जाने देखिएको छ। सामान्यतया वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कार्यहरू गरिरहनु भएको छ भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज मकर राशिका जातकहरूका लागि अत्यन्त राम्रो रहनेछ। विशेष गरेर अध्ययन अध्यापनको क्षेत्र राम्रो रहेको छ। प्रेम सम्बन्धमा सामान्य रहनेछ। धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँ धार्मिक कार्यमा संलग्न हुनुहुन्छ या धार्मिक कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। अध्ययन अध्यापनको क्षेत्र पनि आज राम्रै रहनेछ। विशेष गरेर पारिवारिक जमघट र पारिवारिक वातावरणमा तपाईँको आजको दिन व्यतीत हुने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 6 र 1 अङ्क। शुभ रङ रहेको छ गाढा निलो रङ। आजको दिन समग्र राम्रो गराउनको लागि भने तपाईँले जगतजननी दुर्गा भगवतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहनेछ त आजको दिन, आउनुहोस् चर्चा गरौँ। सामान्यतया आज तपाईँले केही अवसरहरू प्राप्त गर्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। तपाईँ जागिरमा हुनुहुन्छ, आफ्नै कार्यमा हुनुहुन्छ भनेदेखि विशेष प्रफिट तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्ध या पारिवारिक जीवन तपाईँको लागि आज राम्रै रहनेछ। धार्मिक कार्यमा तपाईँ संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने मन अत्यन्त प्रसन्न हुनेछ। दिनको उत्तरार्धको समयमा तपाईँ कहीँ भेटघाट गर्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार पुर्याएर मात्र जानुहोला। आजको दिन भेटघाट गर्ने दिन चाहिँ तपाईँको होइन। र विशेष गरेर आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले सरस्वती मातालाई स्मरण गर्दै ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आजको दिनको लागि तपाईँको लागि शुभ कलर रहेको छ सेतो कलर, शुभ अङ्क रहेको छ 8 अङ्क र 1 अङ्क।
पाइसेस मीन राशि।
अन्तिम राशि यानि कि मीन राशिको कुरा गरौँ। आजको दिन मीन राशि हुनेहरूका लागि अत्यन्त सहज वातावरणहरू आफै निर्माण हुन सक्ने सम्भावनाहरू देखिएको छ। आर्थिक कारोबारको कुरा गर्नुपर्दाखेरि आज आर्थिक स्थिति पनि मीन राशिका जातकहरूका लागि राम्रो रहने देखिन्छ। सामान्यतया तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने आज राम्रो रहनेछ। फलामसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। प्रेम सम्बन्धमा सुमधुरता, प्रगाढता आउने देखिन्छ। सामान्यतया आज तपाईँ लेखनको क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 7 अङ्क, शुभ रङ रहेको छ सेतो र हल्का मिसिएको कालो रङ। आज तपाईँले दिन समग्र राम्रो होस्, आजको दिन तपाईँले सोच्नुभएको अनुसारका दिन सम्पन्न हुन् भन्नका लागि चाहिँ तपाईँले भगवान भैरवनाथलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने समग्र दिन तपाईँहरूको राम्रो हुनेछ। यो त हामीले आजको लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ त भनेर समग्र कुराको जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। यहाँहरूले सोच्नुभएका कार्यहरू सम्पन्न हुन्, यहाँहरूले सोच्नुभए अनुसारका कार्यहरू बनुन् र भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। भगवानसँग यही कामना, भगवानसँग यही प्रार्थना गर्दै आजको दिन यहाँहरूको शुभ र राम्रो होस् भन्दै अरू पनि केही जिज्ञासाहरू छ भने पनि हामीसँग राख्न सक्नुहुनेछ। र युट्युबमा हजुरहरू सबैजना युट्युबमा जोडिनु होला। हामीले अब सामान्यतया नेटको प्रब्लम हुने भएका कारणले गर्दाखेरि युट्युबमा चाहिँ अगाडि नै राखिदिन मिल्ने रहेका कारणले गर्दाखेरि हामीले यी भिडियोहरू अगाडि नै राखिरहेका छौँ। त्यो भएर हजुरहरू युट्युबमा जोडिनु भयो भनेदेखि चाहिँ दैनिक रूपमा कुनै दिन पनि नछुटाइकन सम्पूर्ण कुराहरू हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। युट्युब सर्चमा गएर JEEVAN NEUPANE 99 यानि कि जीवन न्यौपाने 99 भनेर सर्च गर्नुभयो भने मयूर टेलिभिजनको हजुरहरूले लोगोसहित सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। र त्यहाँनिर गएर हजुरहरूले सब्सक्राइब गर्नुभयो भने हजुरहरूले सबै चिज हरेक दिनको राशिफल सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ पनि विशेष प्राप्त गर्न सक्नुहुनेछ। किनभने हामीले नेटको काहीँ अब हामी बाहिर जाँदैछौँ, त्यो भएर नेटको समस्या भयो भने दैनिक रूपमा इन्स्टाग्राम, फेसबुक, टिकटक आदिमा दैनिक राशिफलहरू हाल्नका लागि असमर्थ हुने भएका कारणले गर्दाखेरि हामीले त्यहाँ राखिदिनेछौँ। हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यो विशेष हजुरहरूलाई जानकारी दिँदै र हजुरहरू सबैको आजको दिन सुखमय होस्। अब नवरात्र लागिरहेको छ, यहाँहरूले स्वस्थ मस्तताको साथमा विजयादशमी मनाइरहनु भएको छ। यो पावन हाम्रो चाडपर्व पनि शुभारम्भ भइसकेको छ। यहाँहरू सबैजना हर्षोल्लासका साथमा, आनन्दका साथमा मनाउनुहोला। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना पनि प्रदान गर्दै भगवानको आशीर्वाद र भगवानको कृपा यहाँहरू सबलाई वर्षा होस् भनेर भगवानसँग यही कामना पनि गर्दै म आजको दिनबाट चाहिँ यहाँहरूलाई राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराउनका लागि उपस्थित भएको थिएँ। बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ, भेटघाट गरेर कुनै पनि जिज्ञासाहरू राख्न चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ या वास्तुहरू हेराउन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, कुनै पनि स्थितिको केही पनि सल्लाहहरू लिन चाहनुहुन्छ भनेदेखि हामीलाई नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बरहरू हजुरहरूले भेट्न सक्नुहुनेछ। बायोमा गएर हेर्नुभयो भने हामीले राखिदिएका छौँ र ती नम्बरहरूमा हजुरहरूले इन्स्टाग्राम, फेसबुक, टिकटक जहाँसुकैबाट म्यासेज गरेर हजुरहरूले नम्बरहरूबाट हजुरहरूले सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै यहाँहरू सबको आजको दिन सुखमय व्यतीत होस् भनेर भगवानसँग प्रार्थना गर्दै म बिदा माग्दछु। हर हर महादेव, जय शम्भु।